यो अलिअलि यो बजेटको विषयमा पनि कुरा उठेको देखिरहेका छौँ। पालिकाले यसलाई 3 लाख रुपियाँ छुट्याएको छ।
आयोजना गरेर 3 दिनसम्म आज समापन कार्यक्रममा उपस्थित भएका छौँ। जो प्रथम, द्वितीय र तृतीय आउनु भएको छ, सबै खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
र आगामी दिनहरूमा यो फर्स्ट, सेकेन्ड, थर्ड आउने यो खेलाडी भाइ बहिनीहरूले, भाइहरूले पक्कै पनि सल्यानको नाम राख्नेछन्।
शारदा खबरमा सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ। म यति बेला सल्यान जिल्ला कालिमाटी गाउँपालिका गङ्गामाला भगवतीको नाममा लाग्ने मेलाको परिसरभित्र आएको छु। यति बेला गाउँपालिका स्तरीय खुल्ला भलिबल गतेदेखि सुरु गरेको र आज समापन कार्यक्रम हुँदैछ र म केही कुराकानी यो खुल्ला भलिबलका संयोजकसँग केही कुराकानी गर्छु।
अगाडि लाइनमा बसिदिँदा टिमको साथीहरू लाइनमा बसिदिन हुन हार्दिक अनुरोध गर्न खेलाडी चाहन्छु। राम्रो होला।
नमस्कार।
लिने दिने कार्यक्रमहरू रहन गएको छ।
यो 3 दिनसम्म लगातार चाहिँ हाम्रो भलिबल प्रतियोगिता भयो जुन गाउँपालिका स्तरीय हैन। यो भलिबल खेलमा तपाईहरुले खेलाउनु भयो, यो पुरस्कार कसरी वितरण गरिरहनु भएको छ र यो बजेट कति छुट्याएर यो भलिबलको नाममा बजेट कति छुट्याएर चाहिँ यो खेल खेलाइयो?
आजको यस पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा आफ्नो
कालिमाटी गाउँपालिकाको आयोजनामा कालिमाटी गाउँपालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिता मिति 2081 8 26देखि 28 गतेसम्म आयोजना गरिएको थियो।
भनाइ राखिदिन हुन कालीमाटी गाउँपालिका प्रमुख प्रशासकीय श्री हर्कबहादुर ओली सरलाई हार्दिक अनुरोध गर्दछु।
आज सो कार्यक्रम समापन हुँदैछ र यस कार्यक्रमको आयोजक तथा आर्थिक व्यवस्था कालिमाटी गाउँपालिकाले गरेको छ भनेपछि यसमा पुरस्कार राशि प्रथम पुरस्कार 50,000, द्वितीय 35, त्यसै गरी तृतीय चाहिँ 20,000,
मलाई यति भनिदिनुहोस् न, यो कालिमाटी गाउँपालिकाले यो मेलाको नाममा अथवा खेल यो भलिबल खेलको नाममा कति बजेट छुट्याएको छ भन्ने?
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज
3 लाख रुपियाँ, 3 लाख, 3 लाख,
3 लाख। यो 3 लाख रुपियाँ छुट्याइयो जब तपाईँको खेलमा 1 लाख रुपियाँ चाहिँ यो पुरस्कार वितरण गरियो भने
गाउँपालिकाको यस पालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिताको समापन कार्यक्रमको
1,05,000।
1,05,000 खेलमा पुरस्कार वितरण गरियो भने अब यो अरू बजेट कहाँ खर्च गरियो?
अध्यक्षता गरिरहनुभएका वडा नम्बर 3 का वडा अध्यक्षज्यू एवं कार्यक्रमका महोदय, प्रमुख अतिथि एवं कालीमाटी गाउँपालिका अध्यक्षज्यू,
अरू बजेट हामीले वार्ड नम्बर 7लाई वार्ड नम्बर 6लाई त्यहाँका खेलाडी सहभागी भए बापत त्यहाँ व्यवस्था गरेका छौँ। यसै गरी हाम्रो यो टेन्ट व्यवस्थापन, यसै गरी हाम्रो यो फिल्ड, हाम्रो यो यसमा फिल्ड व्यवस्थापन, पोल व्यवस्थापन र अन्य खटन पटनको लागि गरिएको हुन्छ।
पालिका उपाध्यक्षज्यू, व्यासमा आसीन सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मी साथीहरू, विभिन्न विद्यालयबाट पर्नुभएका आदरणीय शिक्षक गुरुहरू एवं खेलाडी मित्रहरू,
र यसमा खास गरेर के छ भन्दा बजेट 3 लाख छुट्याइए तापनि हामीले जति खर्च भएको छ त्यही खर्च अनुसार हामीले पालिकामा पेस गर्छौँ।
आज हामी पालिका स्तरीय भलिबल प्रतियोगिताको कार्यक्रम सम्पन्न गरेका छौँ।
आम दर्शकहरूले हामीलाई जुन उद्घाटन गरेको दिनदेखि यो भलिबल हेरिरहनु भएको छ र यो बजेट कति छुट्याइयो हामीलाई स्पष्ट पारिदिनु पर्यो भनेर कमेन्ट मार्फत लेखिरहनु भएको छ।
यहाँ सौहार्द वातावरणमा खेल सम्पन्न भएको छ। 14वटा टिम दर्ता भई सौहार्दपूर्ण र शान्तिपूर्ण ढङ्गले खेल समापन गर्नुहुने यहाँ खटिनुभएका
त्यस कारणले यो कति पनि नढाँटेर छर्लङ्ग रूपमा बताइदिनुहोस्।
3 लाख रुपियाँ पैसा छुट्टिएको विनियोजन गरिएको छ।
कर्मचारी साथीहरू, त्यस्तै स्वयंसेवक मित्रहरू लगायत खेलाडी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
यसमा हामीले जति खर्च हुन्छ त्यो खर्च अनुसार हामी 3 लाखदेखि मुनि नै गरेर हामी खर्चहरू गर्छौँ।
र म यस कार्यक्रमको सफलता भव्य रूपमा सफल भएकोमा म खुसी छु र यहाँहरू प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्नुभएको टिमलाई
यसलाई विभिन्न ठाउँमा यो खेलमा मात्रै नभएर विभिन्न ठाउँमा यस्तो जस्तो फिल्डहरू निर्माण गर्ने अनि त्यसपछि अरू केमा
टेन्ट, खानेपानी, यसै गरी हाम्रो यो रेफ्रीहरूको व्यवस्था, रेफ्रीहरूलाई लाइन्सम्यानहरू, त्यसै गरी यो
हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हाम्रो कालीमाटी गाउँपालिका प्रमुख प्रशासकीय
खटिनेहरूलाई हामीले यसमा भत्ताको व्यवस्था गरेको हुन्छ।
यो सबै व्यवस्था गरेको गर्नुभएको छ होइन?
सरलाई, उहाँले धन्यवाद ज्ञापन गरिसक्नु भएको छ विजयी टिमलाई।
यसैमा सबै त्यो चाहिँ बिल भरपाईसहित चाहिँ तपाईँ
अब हाम्रो
हो।
हवस्, धन्यवाद। हामीसँग छोटो कुराकानी गर्नुभयो।
कार्यक्रम
यो खुल्ला भलिबल गाउँपालिका स्तरीय खुल्ला भलिबल प्रतियोगिताका संयोजकले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
पुरस्कार वितरण कार्यक्रम रहन गएको छ। तृतीय गाउँपालिका की उपाध्यक्ष तथा आजको यस कार्यक्रमको अतिथि श्री सहनशीलता ओली डिसीज्यूलाई आफ्नो भनाइ राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आयोजना गरेर 3 दिनसम्म आज समापन कार्यक्रममा उपस्थित भएका छौँ। जो प्रथम, द्वितीय र तृतीय आउनु भएको छ, सबै खेलाडीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनहरूमा अझै कालिमाटी गाउँपालिका मात्रै सीमित नभएर तपाईँहरूले एउटा खेललाई आफ्नो उद्देश्य बनाएर त्यो उद्देश्यका साथ अगाडि बढेर एउटा खेलाडीको रूपमा आफूलाई स्थापित गर्नुहुनेछ भन्ने कुराहरू पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। यो कार्यक्रममा आएर सुरक्षाकर्मीहरूले सुरक्षा दिएर यो कार्यक्रमलाई शान्तिपूर्ण वातावरणले सम्पन्न गराउनु भएकोमा सुरक्षाकर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा दर्शकको रूपमा उपस्थित कालिमाटी गाउँवासी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद दिन चाहन्छु। र आउने दिनहरूमा यस्ता कार्यक्रमहरू पालिकाले गर्दै आउनेछ।
आजको यस पुरस्कार वितरण तथा सम्मान कार्यक्रम का प्रमुख अतिथि तथा कालीमाटी गाउँपालिका अध्यक्षलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हुन
हार्दिक अनुरोध गर्दछु।
निरन्तर नियमित रूपमा यो मङ्सिर पूर्णिमाको मेलाको अवसरमा सधैँ यो कार्यक्रम राख्ने गरेका छौँ र सोही अनुरूप यसपटक पनि हामीले यो कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा अलिकति मेला भन्दा केही दिन अगाडि नै यो कार्यक्रमको यसपटक हामीले समापन गर्दैछौँ। यो किनकि मेलाको समयमा यो कार्यक्रम लैजाँदाखेरि मेलामा पनि धेरै मान्छेहरू आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो काममा लाग्ने र यतातिर खेल पनि चलिरहने हुँदा केही चाहिँ मेला र यो खेलको तालमेल नमिल्ने देखिएकोले यसपटक हामीले थोरै 2 दिन अगाडि नै यो कार्यक्रम सम्पन्न गर्दैछौँ। र यस विषयमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। उहाँहरूका जायज कमेन्टहरूलाई हामी आगामी दिनहरूमा सुधार्दै लैजाने कोसिस गर्नेछौँ। र यहाँ यो अलिअलि यो बजेटको विषयमा पनि कुरा उठेको देखिरहेका छौँ। पालिकाले यसलाई 3 लाख रुपियाँ छुट्याएको छ। त्यसमध्येमा 1,05,000 पुरस्कारको निम्ति खर्च हुनेछ भने अन्य व्यवस्थापकीय पक्षको खर्चमा प्रयोग हुनेछ र त्यसपछि खर्च हुन नसकेको पैसा त्यो पालिकाकै खातामा रहनेछ। र यहाँहरूलाई यो भ्रम नपरोस् कि छुट्याएका पैसाहरू सबै खर्च हुन्छ, गर्नुपर्छ भन्ने हुँदैन। बजेट विनियोजन भनेको अनुमान हो। अनुमान गर्दाखेरि कहिलेकाहीँ चाहिँ थोडा पनि हुनसक्छ, कहिलेकाहीँ थोरै बढी पनि हुनसक्छ। एकुरेट खर्च कति हुन्छ त्यो कुरा नै महत्त्वपूर्ण हुने हुँदा यो 3 लाख बजेट छुट्याएको छ, के भयो कसो भयो भन्ने कुरा जसरी उठेको छ त्यसो हुँदैन। यो कुरामा मैले यहाँहरूलाई जानकारी बनाएँ। र अन्य कुरा मैले धेरै लामो कुरा राखिनँ। अर्को एउटा कुरा के पनि उठेको छ भने यो पालिका कस्तो पालिका हो, अहिलेको प्रतिस्पर्धी युगमा चाहिने पालिका स्तरको बनायो, यसलाई खुल्ला बनाएन, एउटा घेराभित्र राख्यो भन्ने कुराहरू पनि उठिरहेको छ। म उहाँहरूलाई के कुरा भन्न चाहन्छु भने पालिकाले यो पालिकाका खेलाडीहरूलाई मात्रै प्रतिस्पर्धी बनाएर यो कार्यक्रमको आयोजना गरेको छ, ताकि स्वस्फूर्त रूपमा यो पालिकाभित्रका साथीहरूले आपसमा प्रतिस्पर्धा गर्ने अवसर पाउन्।
अफिस भन्नाले वडामा आउनुभयो?
किनभने हामी अझै राष्ट्रिय क्षेत्रीय स्तरमा त्यो लेभलमा हामी पुगिसकेका छैनौँ।
यता मेलातिर आउनु भयो, भलिबल कार्यक्रम छ, म यतातिर छु।
यसकारणले अझै हामी परिपक्व हुन बाँकी छ।
हजुर।
यसो भएको हुँदा आन्तरिक सुदृढीकरण, खेलको आन्तरिक सुदृढीकरणका निम्ति हामीले पालिकालाई मात्रै प्रतिस्पर्धी बनाउने निर्णय गरेका थियौँ। यस मानेमा पनि साथीहरूको केही कमेन्टहरू आएको छ। उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने पालिकाले आफ्नो आवश्यकता अवस्था अनुसार र विगतका खेलहरूलाई मध्यनजर गर्दै यो निर्णय लिएको हो। यसलाई अन्यथा नलिन पनि म अनुरोध गर्न चाहन्छु।
आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिन हुन आजका यस कार्यक्रमका अध्यक्ष तथा कालिमाटी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री शिवबहादुर खत्रीलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक बिदा हुन्छु। नमस्कार।
यो धान्ने पूर्णिमाको दिनमा लाग्ने मेला अन्तर्गतकै यो भलिबल कार्यक्रम हो। अध्यक्षज्यूले पहिले अवगत गराइसक्नु भएको छ। विविध कारणले गर्दाखेरि हामी 2 दिन अगाडि यो कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। यो 2 दिनको कार्यक्रममा यहाँ अत्यन्तै आफ्नो अनुशासन मर्यादित गरेर खेल्नुहुने सम्पूर्ण भाइहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस कालिमाटी गाउँपालिका अन्तर्गतको यो मेला 29 गते भोलिदेखि लाग्ने भएको हुँदा यहाँको सबै हाम्रो सबैको जिम्मेवारी हो। यो मेलालाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि यहाँ सबै साथीहरूले यो मेलालाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नुहुनेछ भोलिदेखि लाग्ने मेलालाई। र आगामी दिनहरूमा यो फर्स्ट सेकेन्ड थर्ड आउने यो खेलाडी भाइ बहिनीहरूले भाइहरूले पक्कै पनि सल्यानको नाम राख्नेछन्, कालीमाटीको शान बढाउनेछन् भन्ने आशा अपेक्षाका साथ यस 3 दिन लागिरहेको मेलामा शान्ति सुरक्षामा खटिनुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र यहाँ उपस्थित हुनुभएका कालिमाटी गाउँपालिका अन्तर्गतका सम्पूर्ण कर्मचारी साथीहरूलाई हृदयदेखि धन्यवाद दिँदै यस 3 दिनको यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।